हाई एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो मिनी भ्लगमा। अनि म छु आज यो जङ्गलको बिचमा, म चाहिँ खेत जान लागेको छु। अनि यो ठाउँ चाहिँ मलाई एकदमै मनपर्छ। यताउति जङ्गल छ अनि बिचमा चाहिँ खेत छ कि, अनि एकदमै राम्रो लाग्छ यो ठाउँ चाहिँ। त्यही भएर म चाहिँ यहाँ एकैछिन बसेको छु। अनि मैले चाहिँ खेतमा बाख्राको मल लान भनेर मैले चाहिँ लगेको थिएँ। अनि मैले चाहिँ एकैछिन त्यहाँ बिसाएको छु। अनि यो झोला चाहिँ मेरो फेभरेट हो, मलाई आमाले ल्याइदिएको। अनि यसमा चाहिँ जे पनि हताउँछ कि, जति पनि हताउँछ। अनि त्यही भएर मैले चाहिँ जहाँ गए पनि यो बोकेर हिँड्छु। अनि यो झोलामा चाहिँ मेरो नाम लेखेको छ। अनि यो साथमा भएपछि चाहिँ मलाई मेरो आमासँगै छु जस्तो लाग्छ होइन। अनि त्यही भएर म चाहिँ जहाँ गए पनि लिएर हिँड्छु। अनि खेतमा जाने बाटो चाहिँ यो हो। अनि अब चाहिँ जङ्गल सुरु हुन्छ। मलाई चाहिँ पहिला पहिला डर लाग्थ्यो, अनि आजभोलि चाहिँ बानी लाएर त्यस्तो केहीको डर लाग्दैन। अनि यस्तो छ के, यता पनि जङ्गल छ, उता पनि जङ्गल छ, यहाँनिर चाहिँ डर लाग्दैन। अनि मलाई डर लाग्ने चाहिँ यहाँ आएपछि डर लाग्छ, किनभने यता पनि जङ्गल छ, उता पनि जङ्गल छ, अनि चितुवा पाउँछ कि, अनि त्यही भएर डर लाग्छ। अनि यसपछि चाहिँ अब खेत आउँछ। अनि म चाहिँ एकैचोटि खेत गएर देखाउँछु। Keep watching. अनि म चाहिँ खेतमा आइसकेर पनि नुहाइसकेँ, अनि लुगाहरू धोइसकेर पनि म चाहिँ खेत हेर्दैछु। म चाहिँ बाँदरको वेटिङमा थिएँ, तर आज नि बाँदर आएन। अनि यो ठाउँहरूको नाम चाहिँ याद छैन, एउटा ठाउँको मात्रै याद छ। ऊ त्यहाँ त्यो चाहिँ लामी दमारा भन्छ। अनि यता चाहिँ बाबाले भनिदिनु त भयो, तर मलाई चाहिँ याद छैन, मेरो दिमागले भ्याएन अरूको नाम टिप्नको लागि। अनि म चाहिँ खेतको डिलमा बसिरहेको थिएँ। अनि यो गहुँहरू पनि हेर्दा हेर्दै मभन्दा अग्लो भइसक्यो। यिनीहरू चाहिँ मभन्दा सानो हुँदाखेरि मैले हेरेको, अनि यति मभन्दा अग्लो अग्लो भइसक्यो। अनि म चाहिँ तोलाएर गहुँहरूलाई हेरिरहेको थिएँ। एकदमै राम्रो भएको छ हाम्रो गाउँ चाहिँ। अनि त्यही हो, रमाइलो छ। अनि मैले चाहिँ मल खेतमा लगेको थिएन, अनि मैले चाहिँ मल घोप्टाउनको लागि म चाहिँ जाँदैछु। अनि कस्तो राम्रो प्याउली फुलेको के बाटोभरि। अनि।